लाएर पनि हुँदैन, घुम्छ।
ए के गर्नु पर्यो होला?
अबसँग अब पिलास छ भने पिलास, नभए सलाइदिन्छ भने
सलाइदिन्छ।
यता पनि
एउटाले खोल्ने।
मसँग ठुलोवाला छ अलि, मसँग लाइटर रिन्ची रहेछ अलि ठुलोवाला त।
चाहिँ मलाई साह्रै मनपर्छ यो। चाहिँ मिठो छ के।
काट्ने हो, धान काट्ने रिपेयर चाहिँ हाम्रो यहीँ फिटिङ हुन्छ है।
ए
यहीँबाट
हुन्छ।
अब यहाँ भनिदिनुहोस् अब।
यो पानीको पानी फाल्ने मोटर, पानी फाल्नेलाई कसरी हो?
तपाईँले के के फिटिङ गर्नु? पानी फाल्ने पनि त्यही हो होइन। अनि गएर धान
घेरी फिट गर्ने
हो त, कसरी यो फिट गर्ने?
बिजुली निकाल्ने हुन्छ नि, डाइनेमो अल्टरनेटर हो, त्यो पनि जोड्ने हो। अब यसको काम भनेको घुमाउने हो। अब घुमाउने भए त अब तपाईँले के फिटिङ गर्न सक्नुहुन्छ?
घुमाउने काम गर्यो के?
घुम्दैन।
धान काट्ने हाल्नु पर्यो कि
उहाँ तेल छैन, रसी तान्नु।
यो न्युट्रलमा नि घुमेको
न्युट्रलमा पनि घुम्छ, गियरमा पनि घुम्छ। तर फेरि क्लच च्याप्यो भने घुम्दैन है। तर अहिले क्लच फ्री हुन्छ, फ्री भएपछि घुम्छ।
स्टार्ट गरेर यता चलाउनु मिल्यो।
मिल्यो।
ए पेट्रोलमा यस्तो सिस्टम हुन्छ?
पेट्रोलमा तपाईँको बेल्टमा हुँदैन।
बेल्टमा छैन नि त।
टोली फिट गर्ने कहाँ हो?
अर्को के?
टोली फिट गर्ने।
टोली त
टोली
तलबाट हो।
यो यो ट्रलीको यो अनि यो आलुको ड्याङमा
टोली त तलबाट। टोली त तल
आलुको निकाल्ने फिटिङ गर्ने।
त्यही त्यही हो।
आलुको ड्याङको छ तपाईँसँग हलो? हो र?
कति पर्छ त्यसलाई? त्यसलाई चाहिँ 3000 जति पर्न जान्छ।
यो नट छ नि, यसमा नट नभएर सर्कलिप छ तपाईँको?
कुन नट?
सर्कलिप कुन नट भएन हुन्छ यस्तो भयो।
तरकारी
त्यो वाला
यो निक्लन्छ।
ल अब यसलाई भन्छ चेक नट है। यो हो चेक नट। अब यहाँ यो छ नि, यो लक हो। यो लक चाहिँ तपाईँको यो चेक नटमा यो चेक नट नखुलोस् भनेर यहाँ कुच्या होला।
कुच्या छ एक जग्गा कुच्या
हो, त्यसलाई सिधा गराउनुहोस्।
हेर त बाउ पाउनु
हो, त्यसमा कुच्या।
ल कुच्याकोलाई सिधा गराउनु।
सिङ्गल पेचकस।
त्यो सानो पेचकस छैन टेस्टर वाला।
उता गइसक्यो।
ल यसलाई घुमाउँ त ल।
छिनो बराबरकै भयो क्या अब यो। चेक दियो।
अब यो
लक, यो लक,
यो लक हो। त्यही अघि नैको त बङ्गाको होला।
अब सिल हान्ने यहाँ हो गुरु।
यहाँ छ नि अहिले
सजिलै निस्क्यो यसको होइन, तर कुनैको यो अलि टाइट हुन्छ।
होइन, हानेर निकाल्नु।
हामीले नि त्यसरी
निकाल्ने हो। ए ल ठिक छ। अनि फेरि अब यो लुज भयो भने जुन हामीले गियर लाउँदाखेरि केर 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 आवाज गर्छ नि, हो, यो लुज भएको कारणले पनि गर्छ है त्यस्तो।
गरे यसलाई कस्न पर्यो
हमेसा।
ल अब ओइल सिल देख्यो, अब ओइल सिल निकाल्ने।
कसरी निकाल्ने? यो खोल्नु पर्दैन?
पेचकस गयो त्यो पर्दैन खोल्न।
पेचकस त हाम्रो
फेरि अर्को छ पेचकस हामी।
त्यो होइन।
हो, यसले निक्ल्छ कि लकले?
त्यो ओइल सिल होइन।
ल खोला
भित्रै
छ।
के निकाल्ने हो?
बुस भन्नुहुन्थ्यो नि।
यो हो के?
ए ओइल सिल त बाहिर रहेछ। ए यहाँ यत्रो रहेछ।
ए ठोकेर निकाल्नु पर्यो होइन?
निकाल्नु पर्यो।
मुन ठोक्यो भने
त्यो पेचकस हुन्छ नि, अहिले निकाल्दाखेरि तल घोचारेर पट्याएको।
खै
यसको पनि सिस्टम त्यही
छैन यहाँ भाइ।
दाइ यिनी यो एकै ठाउँ दुईटा भए हुन्छ नि, तार किन लुज भएर यस्तो यो के भयो?
यो तार लुज भयो।
तार लुज भयो।
यो के हुन्छ कि हामीले यो चलाउँदा चलाउँदै घोटिन्छ, घोटेपछि तार तन्किन्छ। त्यो तार तन्क्यो भने लुज हुन्छ। अब त्यो तार लुज भयो भने के गर्दा यो क्लच च्याप्दाखेरि क्लच राम्रोसँग लाग्दैन। क्लच लागेन भने जुन कर कर आवाज गर्छ नि, हो त्यो आवाज आउँछ। प्लस क्लच च्याम्दाखेरि पनि गाडी हल्का हिँडिरहेको छ, रोकिन्न हो, सबै यो क्लचको कारणले हो। अब यति भनेको यो धेरै लुज छ। अब यसलाई टाइट गर्नलाई यस्तो त भाँचिसकेको छ, यो खोल्ने, यो खोलेर हल्का बाहिर सार्ने। अप्सन यसको दुई ठाउँ हुन्छ, एउटा माथि एउटा तल।
यो तल पनि खोलेर
मानौँ अब तलको एडजस्टिङ सबै भ्याइसकेको छ भने माथि गराउने, माथिको एडजस्टिङ भ्याएको छ भने तल गराउने।
दुईटै
यो रिभर्स तार, ब्याक
रिभर्स गियर छैन, यो रिभर्स रहेछ।
अहिले भनिराख्नु भएको थियो नि, हाम्रो मिनी चिलरमा कतिवटा गियर हुन्छ?
चारवटा।
दुईटा,
तिनटा,
न्युट्रललाई जोड्न मिल्दैन।
तिनटा,
एक नम्बर, एक नम्बर, दुई नम्बर, रिभर्स, -1 गियर पनि हुन्छ।
माइनसै लेखेको हुन्छ त्यहाँ।
अब
यो यिनी यो एउटा सिङ्गल मात्र रहेछ, यिनी दुईटा भयो भने एकै ठाउँ हालिन्छ नि।
हो, अब अहिले एकजनाले कहिले सोधिराख्नु भएको थियो नि
हो, तिनी
मैले होला सायद।
यो त्यो
एकै ठाउँ दुईटा
के सोध्नु भएको थियो अहिले?
क्लच कुनैमा जस्तै क्लच कुनै पनि गाडीमा क्लच दाबेर मात्र गियर चेन्ज गरिन्छ नि त, यसमा सिधै युज गरे आउँछ कि मान्छेहरूले ट्र्याक्टर गाउँतिर देखाएको।
अब त्यसमा के हो कि यो चाहिँ सिङ्गल क्लच ट्र्याक्टर हो। सिङ्गल क्लच हुँदाखेरि यहाँ एउटा टार मात्रै हुन्छ।
ए
डबल क्लच हुँदाखेरि यहाँ दुईवटा टार हुन्छ। यहाँ दुईवटा टार हुन्छ। अब त्यो डबल क्लच किन दिन्छ? जस्तै कि अब हिँडाल्दाखेरि त हामीले यो च्यापेर हिँडालिन्छ, हिँडाल्न त अब जति टाढो भए पनि लबा लबा हात दुख्दैन चलाइन्छ। तर जोत्दाखेरि अब पाटा ठुलो भयो भने समय लाग्छ, 1-2 घन्टा लाग्छ। हातले च्याप्दा च्याप्दै त हात दुख्छ हो। त्यही भएर त्यसमा के अप्सन दिएको हुन्छ, एउटा अटो गियर दिएको हुन्छ। त्यो अटो गियर अगाडि ढकलिदिएपछि त्यो गाडी हिँडेको हिँडेको त्यो रोकिन्न, त्यहाँ हात दुख्दैन।
हिँडे
रोक्न पऱ्यो भने अटो गियर फेरि पछाडि तान्ने, रोकिन्छ।
त्यसमा हामीले त्यत्तिकै गियर लगाइनु भयो, क्लच दाबेर लगाइनु भयो, त्यही हो।
गियर लगाउने, क्लच छोडेर गियर लगाइसकेपछि क्लच च्याप्दाखेरि बल्ल त्यो
झुक्के झुक्के हुन्छ यार यो गाडी चलाउनु। त्यो गाडी चलाउनु।
मान्छे जहिले पनि ट्र्याक्टर नचलाएको मान्छेलाई जहिले पनि ट्र्याक्टर किन्दाखेरि लिँदाखेरि डबल क्लचको ट्र्याक्टर,
डबल क्लच भए गियर
डबल क्लच भयो भने के हुन्छ कि धेरै सेफ्टी हुन्छ। र फेरि यो सिङ्गल क्लच छ भने नयाँ मान्छे भए पनि यहाँ एउटा इमर्जेन्सी हुन्छ नि, इमर्जेन्सी एक्सिलेटर हो, त्यो चाहिँ अनिवार्य राख्नुपर्छ। अब तपाईँ त पर्फेक्ट भइसक्नु भएको छ, नभए नि अब कन्ट्रोल गर्न सक्नुहुन्छ होइन, तर नयाँ मान्छेले त सक्दैन। त्यो धेरै गलत हो। यो ट्र्याक्टर किन यो कुन अवस्थामा यो च्यापेर बन्द गर्ने भनेपछि जति बेला पनि जस्तै हामीले यो इन्जिनमा धेरै गियर ओइल गयो होइन, अथवा तपाईँको इन्जिन ओइलमा तपाईँको डिजल मिस्यो, भने स्पिड हुन्छ कि बढी, त्यो बन्दै हुँदैन, बन्दै हुँदैन।
अफ नभएर
तपाईँ यहाँबाट बन्द गर्नुहोस्, त्यहाँबाट बन्द गर्नुहोस्, बन्द हुँदैन। तपाईँको डिजल अफ गरे पनि बन्द हुँदैन।
चलेको चल्यो
हो, एकदम स्पिड हुन्छ। तपाईँ उस्तै पऱ्यो छोडेर भाग्नुहुन्छ।
त्यस्तो
अवस्थामा मात्रै यो च्यापेर बन्द गर्ने।
नत्र
नभए
यसको छैन।
अब तपाईँको के हुन्छ कि तार तपाईँले एडजस्टिङ गर्न सक्नुभएको छ। अब यो तार एडजस्टिङ गर्न पर्यो। तपाईँले यो तार एडजस्टिङ गर्नुभयो भने यहीँबाट तपाईँको बन्द हुन्छ।
बन्द हुन्छ। हाम्रो यहीँबाट बन्द हुन्छ। यो एक बिग्रियो भने बन्द हुन्न के, हो कि नै? कहिले
त्यो एडजस्टिङ नभएको
त्यही भएर।
मैले।
झोला।